वैदेशिक रोजगार सचेतनाका अभियन्ता सरू जोशी श्रेष्ठद्वारा लिखित एउटा सिनको भाँची हेर्दा पुस्तक राजधानीमा एक समारोहका बीच लोकार्पण गरिएको छ। डाक्टर गणेश गुरुङ, अनुराधा कोइराला, पत्रकार कनकमणि दीक्षित र पत्रकार सुधीर शर्मा अतिथि रहेका उक्त कार्यक्रममा साहित्यकार चाँदनी जोशी र सरू जोशी श्रेष्ठका मातापिता श्री कैलाश प्रकाश जोशी र शान्ति जोशीले संयुक्त रूपमा एउटा सिनको भाँची हेर्दा पुस्तक लोकार्पण गर्नुभएको थियो। म्याग लाइब्रेरीले प्रकाशित गरेको उक्त पुस्तकको मूल्य रु 300 राखिएको छ। विगत 8 वर्षदेखि लेखन कार्यमा सक्रिय रहनुभएकी सरू जोशी श्रेष्ठको कार्यक्रममा खुलेर अतिथिहरूले प्रशंसा गर्नुभएको थियो।
मलाई के भान भयो भने यो ट्रक ड्राइभर भाइहरूलाई सरुजीले चाहिँ दुईटा खुट्टा चाहिँ गडाप जोडेर सलाम गर्न उहाँलाई मन लाग्यो। यो लेखेको हुनाले म सरुजीलाई दुईटा खुट्टा जोडेर सलाम गर्न मलाई मन लाग्यो फेरि है।
लेख आउने बित्तिकै छापिहालौँ भन्ने लाग्ने खालको हुन्छ हामीलाई प्रायः, र कतिपय लेखहरू चाहिँ पन्छाउनु पर्ने हुन्छ, त्यस्तो खालको हुँदैन। उहाँले चाहिँ सकभर धेरै लेखिदिनुहोस् भन्ने हो, तर उहाँले धेरै चाहिँ लेख्न सक्नुहुन्न, तर जति लेख्नुहुन्छ त्यो राम्रै लेखिराख्नु भएको छ।
म इङ्ग्लिस लिटरेचरको स्टुडेन्ट र 9 वर्ष इङ्ग्लिस लिटरेचर पढाएको पनि मैले, र त्यो नजरले उहाँको मैले जुन लेखहरू पढ्छु त्यसमा चाहिँ मैले के देख्छु भने चाहिँ उहाँ लेखबारे चाहिँ उहाँले स्पष्ट रूपमा सिम्पल भाषामा भावहरू व्यक्त गर्न सक्नुहुन्छ। त्यो खुबी हामी सबैमा छैन।
यसको महत्त्व चाहिँ नि भनिसाध्य छैन र त्यसबाट अक्सर फिडब्याक धेरै आउँदैन, किनभनेदेखि जनमानसमा फैलिएको हुन्छ। सरू जोशी श्रेष्ठ को भन्ने सबैले चिनेको हुन्छ, तर त्यो फिडब्याक आउने मेकानिजम नेपालमा अक्सर पोलिटिक्समा आउँछ। तुरुन्तै पढ्ने, तुरुन्तै रियाक्ट गर्ने, तुरुन्तै बिर्सिदिने। तर सरू जोशी श्रेष्ठजीको आफ्नो लेखन चाहिँ नि त्यसैले पनि यो कृतिको रूपमा आएको राम्रो हो, किनभनेदेखि यसले चाहिँ नि नेपालको अहिलेको वास्तविक सोसल वास्तविकताको स्न्यापसट हो।
गहन र समसामयिक विषयवस्तुहरूको चयन गर्न पोख्त मानिनुभएकी सरू जोशी श्रेष्ठले आफ्नो प्रगति र आफ्नो यो किताब आफ्नो बाबुआमाको लागि समर्पित गरेको उहाँले उल्लेख गर्नुभयो।
सबभन्दा पहिला म धन्यवाद मेरो आमा बुवालाई नै दिन्छु, किनभने स्कुलको मेरो आमा कक्षा 3 पढ्नुभएको छ, बुवाले औपचारिक स्कुलको शिक्षा ग्रहणै गर्नुभएको छैन। त्यस्तो एउटा पितृसत्तात्मक संरचनामा बसेर पनि औपचारिक स्कुलमा नगएर पनि मेरो बुवाले जहिले पनि परिवर्तन सम्भव छ र परिवर्तन तिमी र मैले गर्नुपर्छ छोरी भनेर भन्नुहुन्थ्यो। भनेपछि चाहिँ ओनरसिप, रिस्पोन्सिबिलिटी आफूमा राख्ने र सुधारको लागि आफै पहल गर्ने कोसिस मेरो बुवाले गर्नुभएको थियो। सीताको सेक्सुअलिटीलाई चाहिँ, यौनिकतालाई चाहिँ कति पतिव्रतता भनेर चाहिँ हामी प्रशंसा गर्छौँ, तर उसको सेक्सुअलिटी पटक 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 टेस्ट हुनुपर्ने यो हाम्रो समाज कस्तो हो, त्यो आस्पेक्टमा चाहिँ हामी बहसै गर्दैनौँ भनेर भन्नुहुन्थ्यो। स्वस्थानीको कुरामा 7 वर्षको गोमा ब्राह्मणीले 70 वर्षको शिवकुमारको पतिव्रता धर्म निभाएको, यो पतिव्रता धर्मको कथा हो कि बाल शोषणको कथा हो छोरी भनेर मलाई प्रश्न गर्नुहुन्थ्यो। कन्यादानको कुराहरू के सही हो भनेर र पण्डितजीहरूलाई र्याखर्याख्ती पार्नुहुन्थ्यो, किन कन्यादान गर्ने, कन्या पनि दान गर्ने विषय हो भन्नुहुन्थ्यो। र मेरो आमा र बुवालाई म त्यसै अझै पनि किन म नतमस्तक हुन चाहन्छु भने चाहिँ 4जना छोरी हामी, सरू, सबिना, सरिता, सलिना, मेरो तिनै दुईजना बहिनी हुनुहुन्छ, कान्छी बहिनी अहिले अफगानिस्तानमा छ। 4जना छोरीको अभिभावक भएर मेरो आमा बुवाको निधार कहिले खुम्चेन। उहाँहरूले हामीलाई कहिले म्यारिज मटेरियल मान्नु भएन। एमए पास गरेपछि मात्रै छोरीको विवाह गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। जापानबाट मेरो लागि एकपल्ट विवाहको प्रस्ताव आएको थियो, मेरो बुवाले आमाले ठाडै चाहिँ त्यसलाई रिजेक्ट गर्नुभयो। जापानमा कस्तो अवस्थामा छ, कस्तो अवस्थामा छ भनेपछि चाहिँ छोरीहरू चाहिँ विवाह गरेर दिने ऊ हो भन्ने कुराले चाहिँ मेरो आमा बुवाहरू चाहिँ प्रभावित हुनु भएन। र एउटा डिग्निटीको लाइफ हामीलाई जुन दिनुभयो, छोराछोरी बराबर हो, तिमी न्यायाधीश हुनुपर्छ छोरी, तिमी सचिव हुनुपर्छ छोरी भनेर जुन किसिमको एउटा कन्फिडेन्स दिनुभयो, त्यसको चाहिँ म सम्मान गर्न चाहन्छु।